मैले थामिरहेको थिएँ।
पा त
रत्न ठाएको छैन।
चल्दैछ, जिउँदो जिउँदैछ।
तिनैजना पिसाब पनि उ गर्छन्, पिसाबको पोखरीमा जमाएर खान्छ
मार्कीको औषधि पनि हुन्छ अरे यो।
यो त मार्कीको लागि खाने होइन।
याटो
यसको पिसाब पोखरीमा
यो औषधिको लागि खासमा चाहिँ आज
आज मङ्गलबारको रुडा मार्कीको
मङ्गलबारको भनेर अब
चैतको
चैते फेरि त्यो पनि
चैती
चैते
रत्न त त्यो नौवटा पाउँदैन।
बनाउने चाहिँ अब बाउ
जमखाइ
सम्खाइ बाउले खानु मन लागेर पठाउनु भएको।
सम्खाइ
कुन खोलाको हो यो पा?
यो डाँसी खोला,
डसी डसी दासी होइन डसी
डाँसी खोला, डाँसी।
डाँसी अन्डा त राख्नुपर्छ र एकै एकैमा होइन।
के औषधि हुन्छ अन्डा पनि?
हात काटेकोमा त औषधि हुन्छ यसको, यो होइन आमा, उसको धुलो त स्याप्पै हुन्छ।
औषधि हुन्छ नि। फुटी गइसक्यो सबै।
पछार्दा फुट्यो।
ल
अनुहार पनि लामो पो हुँदो रहेछ।
त्यो अन्डा चाहिँ एउटा बटुकोमा राख्नुपर्ने नि,
गयो है त्यो के गर्नु, अन्डा त खाइँदैन नि त,
अलग राखेर चारोमा।
चारो है सुँगुर भर्छ।
सुँगुर चाहिँ मर्छ, मान्छेलाई चाहिँ दबाई हुन्छ का।
गइरहेको थाल लिएर छ।
भाले पोठी चिन्नु कसरी?
यो चाहिँ यो राख्ने के चाहिँ दौ औषधिको लागि
खोइ के, म त सिउरिँदिनँ, डर लाग्छ।
सानो लाग्दा हुँदैन औषधि, किन ठुलो,
होइन।
आमा लु हातहरू हेर्नु त सेम नानीको जस्तै।
ल
अँ रहेछ
यो जेरो अन्त भए त बुइ
त्यही भयो त औषधि।
यो भालुले पछारेर त्यसो गिरी सब निकालिदिएको।
गुड थिएन नि पर्छ
यो अन्त मुख खाँदा हुन्छ नि।
अब यो चैत वैशाखमा फुल्छ।
अब बाहिर निक्लिन्छ, छुट्छ कोही के कुर्नु हुँदैन।
यो पा। यत्रो किचिची अन्डा रहेछ, यो सबै फुल्छ।
मान्छे पापिन है।
त्यो वनमा बसिरहेको
यो सिङ्खामा कहाँको त्यो कल्चरले त्यहाँ छोपेर यत्तिकै
खोइ ल्याउनु।
ल है, अब छोएपछि
आम्मामा अन्डा त
हजुर
यो सबै फुल्छ, सबै बच्चा
सेतो कालो पो छ त।
कालो सेतो मिस्कट रहेछ।
कोही छिट्दै गरे कोही
आम्मा
फेरि यो कथा छ।
पथार्नुपर्छ र पाएको पनि
अनि ढुङ्गामा उसमा यस्तरी तालेको हुन्छ।
राम्रो। यो तल्लो उँधोको त अन्ध्र हो नि।
कतिवटा दिन तिनवटा
ल यहाँ पाक्दैछ साथीहरू पाको मासु,
वर्जित
वर्जित पनि भन्छ अब।
वर्जित भन्छ नि यसलाई, वर्जित
अनि यता हामी गाउँतिर पाने भनेर चिनिन्छ, म त वर्जित भनेको अझै सुन्दैछु।
वर्जित त्यो त के लगेको छ नि के गर्नु
बेलुकी ल्याउनु
ल यसको मार्ने फुला यहाँ भेजिँदैछ। मिठो हुने भयो खाने मान्छेहरूलाई चाहिँ।
त्यो त्यति भयो होइन गाईलाई होइन सुँगुरलाई
ल अब चाहिँ पस्किनु, खानु मात्र बाँकी। ल साथीहरू मैले चाहिँ भाग लगाइदिएँ पाएको मासु 3 भाग। मलाई चाहिँ खाउँ लाग्दैन, त्यही भएर दिक दिक लाग्छ नि, खाँदिनँ म चाहिँ। ल बाउ खानुहुँदैछ,
औषधि
औषधि दामी
मिठो भयो मासु बाउ।
मिठो हड्डी बिराल्दैन है
के हुन्छ बिरालोलाई खुवाउँदा चाहिँ?
मर्छ र।
पाएको मासु खाँदैन र बिरालोले?
हड्डी चाहिँ खानु भने यता है,
अरू केही छैन।
छिपेको होला नि त हड्डी पनि, कलिलोको चाहिँ कलिलै छ होला।
मेरो त चरापझोरो भयो हड्डी त।
पा खाने टोलीहरू
टोली।
तिनजना हो नि त। पाए त बिरालोले पनि खान्थ्यो होला नि।
खान्छ नि।
बिरालो त मर्छ नि फेरि पाएबाट। पाखायो भने त
मर्छ।
मर्दैन हालु।
मर्छ भने।
अर्कै छ होस्टे छ ओइ।
गम कि गम। मासु चाहिँ साइड लाग्दैछ त अनि।
अनि फारो गर्नु परेन, सकिहाल्छ नि।
आमाले पनि साइड, आमा छोराले मासु साइड, बाउको
भात रुँदैन फेरि।
बाबुको पनि साइडै छ।
पनि रहेछ।
खाइ छैन, खाइसक्यो।
धेरै जस्तो खाइसक्नुभयो बाउले त। सुरी मासु खाने पाएको मासु। खै माउ कहाँ गयो माउ? ल बाउले त मजाले केलाएर खानुभएछ हड्डी त। यो हड्डी चाहिँ चमडो हुन्छ होला नि त होइन, छिपेको होला।
राम्रो हुन्छ।
कालिलोको चाहिँ कस्तो हुन्छ?
कालोको पनि यस्तो हुन्छ।
सक्नुभएछ बा।